श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म यही सन् 2025 अब नजिकै आउँदै गरेको समयमा जति पनि श्रद्धालु भक्तजनहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू जो शिक्षा क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, जो शिक्षालाई अध्ययन गर्दै हुनुहुन्छ, रिसर्च गर्दै हुनुहुन्छ, doctor, IT, engineer, civil engineer, science, management जति पनि विषयहरू लिएर पढ्दै हुनुहुन्छ, तपाईँको भूत भविष्य अब आउनेवाला समयमा 2025 2082 यो शिक्षा क्षेत्रमा कस्तो हुन्छ, जो पूजनीय भगवान स्वरूप बुबा आमा र गुरुजनहरू हुनुहुन्छ, उहाँहरूका छोराछोरी नाति पनातिहरूको शिक्षाको क्षेत्रमा या आफू स्वयंले पनि शिक्षा अध्ययन गर्दै हुनुहुन्छ, त्यो शिक्षा क्षेत्रसँग सम्बन्धित तपाईँले कुनै कारोबारहरू गर्दै हुनुहुन्छ या शिक्षा क्षेत्रसँग स्कुल कलेज मन्टेसरीसँग सम्बन्धित आबद्ध हुनुहुन्छ या कुनै पनि त्यो क्षेत्रमा रहनु हुने श्रद्धालु भक्तजनहरूका लागि 2025 र 2082 वास्तविक जीवनमा शिक्षा क्षेत्रमा कतिको सफलता मिल्छ र त्यसको लागि यदि असफलता छ भने त्यसको विषयमा के के गर्न मिल्छ, कसरी अगाडि बढ्न मिल्छ, यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। विभिन्न ग्रहहरूका राशि परिवर्तन छन् 2025 र 2082 शनि, यसै गरी तपाईँको राहु, केतु, देवगुरु बृहस्पतिको राशि परिवर्तन मुख्य रूपमा रहेको छ। शनि एउटा राशिमा 2.5 वर्ष बस्ने गर्छन्, बृहस्पति 1 वर्ष बस्छन् भने राहु र केतु 18 महिनासम्म गोचर गर्छन्। त्यस्तै सूर्य अनि तपाईँको मङ्गल अनि बुध, त्यसै गरी शुक्र ग्रहले यी महिना महिनामा राशि परिवर्तन गर्ने गर्छन् भने चन्द्रमा सबैभन्दा छिटो राशि परिवर्तन गर्ने ग्रह हुन्। चन्द्रमा 56 घण्टामा एउटा राशि परिवर्तन गर्ने गर्दछन्। आज हामीले 2025 को शिक्षा क्षेत्रमा सम्पूर्ण पूजनीय जति पनि गुरुजनदेखि लिएर बुबा आमा, दाजुभाइ, दिदीबहिनी जो पनि शिक्षा क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूको लागि मैले समग्रमा शिक्षाको बारेमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, यहाँहरूको सोचेको कार्यहरू र कर्महरू पनि पूर्ण भएर जाओस् भनेर म विशेष रूपमा भगवानसँग प्रार्थना गर्दै आज शिक्षा क्षेत्रमा अगाडि बढ्न चाहन्छु। सबैको जय होस्। आउनुहोस् त मेष राशि पहिला। मेष राशिका लागि नववर्ष 2025 को लागि म पहिला त हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहेँ। मेष राशिका लागि 2025 को वर्ष हेर्ने हो भने एउटा नयाँ वर्षमा नयाँ जोस र आँट बल पराक्रमको वृद्धि र खुसीले भरिने वर्ष रहेको छ। हुन त साढे सतीको दशा लाग्नेछ। शनि तपाईँको कुण्डली अनुसार पनि फरक पर्न सक्छ। शनि उच्च छन्, सक्रिय छन् भने त्यति असर गर्दैन। फेरि पनि तपाईँले एउटा कुनै विज्ञ ज्योतिषहरू, गुरुजनहरूको एकचोटि आफ्नो कुण्डलीहरू विशेष गरेर देखाउनुहोला। आर्थिक लाभ, उन्नति, प्रगति हुने योगहरू बनेका छन्। देवगुरु बृहस्पतिको कृपा तेस्रो भावमा हुनेछ, जसले तपाईँलाई शुभ परिणाम, देश विदेश, धर्म कर्म, विभिन्न शास्त्रहरूको अध्ययन गर्ने आदि कम्पनीमा जागिर मिल्ने, राम्रो राम्रो देवगुरु बृहस्पतिको कृपाले शुभ दृष्टि, इन्कम स्रोतहरू बढेर जाने योगहरू, अपार सफलता प्राप्ति गर्ने, निरन्तर आम्दानीका मार्गहरू खुल्ला भएर जाने, धन सम्पत्तिको वृद्धि हुँदै जाने, विद्यार्थीहरूका लागि यो वर्ष तपाईँको जति पनि सपना छन् त्यो सपना पूर्ण गर्ने योगहरू यहाँ विशेष रूपमा मेष राशिका लागि बनेको छ। राम्रो परिणामहरू प्राप्ति हुनेछ। अक्टोबरदेखि देवगुरु बृहस्पति चौथो भावमा गोचर गर्नेछन्, जसका कारणले थोरै पढाइमा समस्या, बाधाहरू या आर्थिक समस्यामा थोरै आर्थिक कारोबार गर्दाखेरि ध्यान दिनुपर्नेछ। नयाँ नयाँ काम तपाईँको लागि प्राप्ति हुनुका साथसाथै नयाँ घर, गाडी, जग्गा, जमिन, भूमि, सवारी साधन इच्छा पुरा गर्ने योगहरू बनेका छन्। वर्षभरि 2025 को शिक्षा क्षेत्रमा धन धान्यको कमी चाहिँ हुने छैन। विदेश बसोबास राम्रो हुनेछ, विदेश यात्रा राम्रो छ, शिक्षाको लागि विदेश जानको लागि राम्रो छ। स्वास्थ्यको दृष्टिकोणबाट महत्त्वपूर्ण नै देखिन्छ। योगा, साधना, मेडिटेसन, रोगबाट छुटकारा पाउने, ऋणबाट छुटकारा पाउने, उत्तम स्वास्थ्य र आनन्दमय जीवन र उच्च शिक्षा प्राप्ति गर्ने योगहरू बनेका छन्। मनमा आध्यात्मिक र तपाईँको धार्मिक कार्यहरूमा मन लाग्नेछ। सकारात्मक सोच विचारबाट अगाडि बढ्न सक्नुहुन्छ। मित्रजनसँगको मेलमिलाप र उत्तम रहनेछ। आफन्तजनहरूसँगको मेलमिलाप राम्रो रहनेछ, जसका कारणले शुभ परिणामहरू 2025 को र 2082 सालमा तपाईँका लागि आय स्रोतका साथसाथै तपाईँले साइड इन्कमहरू थुप्रै गर्न सक्नुहुन्छ र शिक्षाको साथसाथै पनि पार्ट टाइममा जब गरेर धन सम्पत्ति कमाउन सक्ने, नयाँ सफलताको उत्कृष्ट प्रदर्शनहरू गर्न सकिने योगहरू बनेका छन्। यसै समग्रमा तपाईँको विदेश यात्रा बसेर विदेश जाने या विदेशमा गएर पढ्नेहरूको सपना जस्तै America, Australia, Japan, Korea, Singapore, Hong Kong विभिन्न देशहरूमा तपाईँको विदेशी भूमिबाट अझै प्रशस्त लाभहरू शिक्षाको साथसाथै प्राप्ति हुनेछन् र विकारहरू अन्त हुनेछन्। 11औं भावको गोचरले तपाईँको जीवनमा इन्कम आकस्मिक वृद्धि हुने र विदेशबाट यात्रा हुने योगहरू छन्। लाभ र सिद्धि प्राप्तिको योगहरू बनेको छ। लाभमय योगहरू छन्। उतार चढाव जीवनमा आए तापनि तपाईँको केही झगडा विवादित विषयमा साथीहरूसँग पढाइ शिक्षा क्षेत्रमा विचार गर्नुहोला। प्रेम जीवनमा अलिकति मध्यम अवस्था भएर खुसी, अलिकति रिस आवेशमा नआउनुहोला। आफ्नो प्राथमिकता जीवनलाई दिएर अगाडि बढ्नुभयो भने 2025 र 2082 साल तपाईँको लागि अति राम्रो भएर तपाईँ अगाडि बढ्न सक्ने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। जसका कारणले गर्दाखेरि जति पनि मेष राशिको हुनुहुन्छ, मेष राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो शिक्षा क्षेत्रलाई वास्तविक जीवनमा हेर्ने हो भने यो 2024 2081 भन्दा तपाईँको लागि धेरै राम्रो रहने योगहरू बनेका छन्। मा सरस्वतीको योग बनेको छ। यदि तपाईँले स्वास्थ्य आफ्नो जीवनलाई राख्न सक्नुभयो भने, स्वास्थ्यले तपाईँलाई पूर्णतः साथ दियो भने तपाईँको उच्च शिक्षा अध्ययन क्षेत्रमा research, IT, engineer, doctor, civil engineer, तपाईँको लागि कुनै पनि म्यानेजमेन्टसँग सम्बन्धित विषयहरूमा राम्रो प्रतिकूल अनुकूल र उच्च शिक्षा डिग्री हासिल PhD गर्नेहरूका लागि पनि देखिएको छ। देवगुरु बृहस्पति अवश्यता तपाईँको लागि अनुकूल रहने भएका कारणले यदि तपाईँको शनि खराब छ भने साढे सातीको दशा तपाईँलाई प्रारम्भ हुँदैछ र यसमा अलिकति राम्रो योग्य गुरुजनहरूको ज्योतिषहरूको सल्लाह सुझाव लिएर तपाईँले त्यसको स्वस्ति शान्ति गर्नतिर लाग्नुभयो भने तपाईँलाई बाधा अवरोधहरू पढाइमा आउँदैनन्, वरना अलिकति पढाइमा समस्या आउन सक्छ। उच्च शिक्षाका साथसाथै आफूले जति पनि सपनाहरू देख्नुभएको छ शिक्षा क्षेत्रमा त्यो पुरा हुन सक्ने देखिन्छ। समय अनुकूल छन्। विशेष गरी घरबाट टाढा अध्ययन गर्ने विद्यार्थीहरूका लागि यात्रा र तपाईँको लामो दूरीको यात्रा विशेष गरेर लाभदायक र शुभ र सकारात्मक परिणामहरू आर्जन गर्न सक्नुहुन्छ। विद्यार्थीजनहरूले इच्छित परिणामहरू प्राप्त गर्ने थप प्रयासहरू तपाईँका सफल हुन सक्ने योगहरू देखिएका छन् र साथमा चाहिँ तपाईँको भाग्य पनि यहाँ चम्कन्छ भनेर देखिन्छ। शिक्षा क्षेत्र 2025 को भविष्यवाणी अनुसार जति पनि मेष राशिका पूजनीय गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँको यो जीवन तपाईँले शिक्षाको क्षेत्रमा जस्तोसुकै परिस्थिति आए पनि आफ्नो शिक्षामा चाहिँ तपाईँले सामना गर्नु पर्दैन। अध्ययन अध्यापनमा राम्रो रहनेछ, एकाग्रता बढ्नेछ, सफलता बढ्नेछ। हदसम्म तपाईँको राम्रो प्रतिफल अक्टोबर सम्मको समयमा शिक्षा क्षेत्रको नतिजा राम्रै आउनेछ। शिक्षातर्फ तपाईँ पूर्ण लागू र लगनशीलता भएर काम गर्नुहुनेछ। अक्टोबर दिसम्बरको बिचमा विदेश अध्ययन गर्न जानेहरूका लागि झनै राम्रो छ। विदेशमा गएर आफ्नो सपनाहरू पूर्ण गर्न सक्नुहुन्छ। भिसाको लागि तपाईँको कुनै पनि कार्य रोकिँदैन। विद्यार्थीहरूले प्रतिकूल र धर्मप्रतिको परीक्षामा पनि सफल बन्न सक्नुहुन्छ भनेर देखिन्छ। 2025 विद्यार्थीजनहरू जो प्यारा भाइ बहिनीहरू अध्ययन गर्दै हुनुहुन्छ उहाँहरूका लागि यो समय तपाईँलाई विद्यार्थीहरूले अधिकांश आफ्नो माता पिता गुरुजनहरूलाई पनि खुसी बनाउन सक्ने देखिन्छ। जीवनमा कुनै पनि बाधाहरू र अवरोधहरू देखिँदैन। चाहेर पनि तपाईँले राम्रोसँग अध्ययन गर्न नसक्नुको मुख्य कारण के हुन्छ भन्दा अलिकति शनिले प्रभाव पार्नेछ। त्यसकारणले शनिको स्वस्ति शान्ति गर्न अगाडि बढ्नुहोला र तपाईँको लागि विशेष गरेर उच्च शिक्षाका प्रतिस्पर्धाका क्षेत्रहरूमा परीक्षाको तयारी गर्ने व्यक्तिहरूलाई शनिले या राहु या केतुले अलिकति असर गर्न सक्छ, किनकि साढे सातीको दशामा अलिकति पहिलो चरण तपाईँको लागि विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन्। बाबा आमालाई भनेर तपाईँको अलिकति यो ग्रह स्वस्ति शान्तितिर लाग्नुहोला। यदि शिक्षामा राम्रो चाहनुहुन्छ भने पक्कै पनि ग्रहको मुख्य रूपमा प्रभाव हुन्छ। साथमा त हुन त तपाईँको बुद्धि विद्या तपाईँको कुण्डली अनुसार फरक हुन सक्छ। सरकारी जागिरमा परीक्षा दिने सोच विचार बनाउनु भएको छ, त्यहाँहरूका लागि एकदमै राम्रो योगहरू बनाएको छ। मेहनतको अनुसार फल प्राप्ति अवश्य नै हुन्छ। कर्म गर्दै अगाडि बढ्नुहोला। शिक्षा क्षेत्रमा सकारात्मक जगत एक तपाईँको उज्जवल दीप बनाउने योगहरूको समय छ। धेरैजसो अध्ययनमा ध्यान मन लागू हुनेछ, जसका कारणले 2025 शिक्षा क्षेत्रमा औसत तपाईँको लागि भाग्यको साथ प्राप्ति हुनुका साथसाथै परिश्रम र अलिकति मेहनत तपाईँको लागि जारी राख्नुपर्छ। र दोस्रो महिनाबाट फेरि तपाईँले केही अध्ययन बिग्रन्छ कि भन्ने भरममा पर्न सक्नुहुन्छ। त्यो केका कारणले? राहु केतु शनिका कारणले। यसमा अझै शनिको स्वस्ति शान्ति गर्दाखेरि अझै राम्रो हुन्छ। परीक्षामा तपाईँको प्रतिज्ञा आफूले सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू ल्याउनका लागि ओम शम शनिश्चराय नमः, श्री गणेशको अध्ययन, गणेश भगवानको पूजा र ध्यान साधना। व्यक्तिहरूका लागि उच्च शिक्षाका लागि विदेश जाने जो तयारी गर्नुभएको छ, पक्कै पनि विदेशको राम्रो प्रदर्शन, सफलता, उन्नति प्रगतिहरू गर्न सक्नुहुन्छ भनेर देखिएको छ। मेष राशिका व्यक्तिलाई शिक्षा क्षेत्रमा समाधानी रहँदाखेरि के गर्नुपर्छ, अलिकति आर्थिक कारोबारमा चाहिँ एकदमै राम्रो छ, पैसा दिँदाखेरि विचार गर्नुहोला। मेष राशिका व्यक्तिलाई ठुलो शिक्षा प्राप्त गर्न तपाईँको लागि विदेशमा गएर उच्च शिक्षाका लागि डिग्री, पिएचडी यो योजना चाहिँ तपाईँको लागि 2025 उत्कृष्ट छ। तपाईँलाई त्यहाँ कुनै पनि बाधा छैन, तपाईँको मेहनत अनुसार उत्तिकै फलदायक रहन्छ। विद्यार्थीहरूका लागि आफ्नो प्रतिभा परिणाम गर्ने अवसरहरू तपाईँले पाउनुहुनेछ। विद्यार्थीजनहरूका लागि शैक्षिक क्षेत्रमा लाभ उन्नति उठाउनुहुनेछ। जीवनमा परिवर्तन निर्णय गुरुले तपाईँलाई मार्गदर्शन गर्नुहुनेछ। बृहस्पति शिक्षाका स्वामी हुन्, जुन सूर्यसँग सम्बन्धित, जसले तपाईँलाई सफलताको मार्गदर्शन गर्नेछ र तपाईँको प्रतियोगिता परीक्षामा रुचि राख्नुहुनेछ भने तपाईँको सम्बन्धित क्षेत्रहरू इच्छित नतिजाहरू पनि प्राप्त गर्नमा कोही बाधाहरू खासै देखिएका छैनन्। र मेष राशिका व्यक्तिहरूलाई धेरैजसो लगभग शिक्षा क्षेत्रमा पोजिटिभ नै छ। यदि हो अलिकति खानपिनको केयर गर्नुहोला, ध्यान दिनुहोला। अत्यन्त फलदायक विज्ञापन, आत्मविश्वास, भरिपूर्णता, साथमा राम्रो प्रदर्शन, उच्च अङ्क प्राप्ति, विदेश उच्च शिक्षा प्राप्ति, विदेश या स्वदेश होस् सफलताका योगहरू बोकेर आएको छ भने शिक्षकहरूको, गुरुजनहरूको, माता र पिताको मार्गदर्शनलाई तपाईँले पालना गरेर अगाडि बढ्दा अझै राम्रो हुन्छ। निजामती सेवा, सरकारी जागिर, विभिन्न उसको क्षेत्रमा पनि सहभागी हुनेहरूका लागि र सरकारी क्षेत्रसँग अध्ययन गर्ने व्यक्तित्वहरूका लागि राम्रो योगहरू बनेको छ। तपाईँको उत्कृष्ट पद प्रतिष्ठामा बस्ने सम्भावना, इन्जिनियर विद्यार्थीहरूका लागि सकारात्मक नतिजाहरू, आफ्नो पक्षमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने कोही बाधा, कोही समस्याहरू देखिएका छैनन्। मार्गदर्शनका लागि विद्यार्थीहरूले 2025 अप्रेलको समय र 2082 साल वैशाख महिनाको समयमा शनि ग्रहको दृष्टिले पढाइमा अलमल्ल पारिदिने, भ्रममा पारिदिने केही समस्याहरू, पढाइ लेखाइमा आफूले राम्रो गरे भन्दा भन्दै पनि तपाईँको लागि केही प्रयासमा असफलता या केही समस्याहरू आउन सक्छन्, जुन व्यक्तिगत जीवनमा तपाईँको लागि, युवाहरूका लागि विभिन्न कुन क्षेत्रमा राम्रो हुन्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ आफूले अलिकति अध्ययन गरेर अगाडि बढ्नुपर्ने अवस्था देखाएको छ। अन्य जीवन तपाईँको लागि सोचेभन्दा राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरहरूले पाउनुहुनेछ। त्यसमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू मेष राशिका व्यक्तिलाई खासै देखिँदैनन्। त्यस कारणले गर्दा पुरा अध्ययन गरेर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। शिक्षा क्षेत्रमा हामीले मेष राशिका बारेमा चर्चा गरेका थियौँ। मेष राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, राम्रोभन्दा राम्रो बेहतर परिणाम छ। जतिसुकै कुरा गरे पनि मे महिना बृहस्पति तपाईँको उच्च राशिमा जानेछन्, जसका कारणले गर्दा तपाईँको पढाइमा आफूले सोचेभन्दा राम्रो प्रदर्शन, भाग्य र धर्म र धर्मसँग सम्बन्धित, ज्योतिषशास्त्रसँग सम्बन्धित पनि तपाईँको लागि अध्ययन, रिसर्च या डाक्टर, IT, यहाँ पनि बृहस्पतिले तपाईँलाई राम्रो योगहरू, ट्राभलसँग सम्बन्धित, लामो दूरीको यात्रासँग सम्बन्धित, विभिन्न मल्टिनेसनल कम्पनीसँग सम्बन्धित राम्रो राम्रो परिणाम फल विद्यार्थीहरूलाई मेहनत र तपाईँको कर्मको अनुसार फल प्राप्ति गर्न सकिने र अध्ययनमा उच्च शिक्षाहरू हासिल गर्न सक्ने, पढाइमा प्राथमिकता दिएर अगाडि बढ्नुहोला। तपाईँलाई कुनै पनि प्रकारको बाधा अवरोधहरू खासै नआउने देखिएका छन्। यदि तपाईँ शिक्षा क्षेत्रकै बारेमा, यदि तपाईँ मेष राशिको जति पनि व्यक्तिगत हुनुहुन्छ, व्यक्तिगत जीवनमा, शिक्षा क्षेत्रमा, अध्ययनमा यो शनि राहु केतुको कारणले मन भट्कने समय भएको कारणले तपाईँले अलिकति योसँग सम्बन्धित तपाईँले चाहिँ अलिकति ध्यान चाहिँ पुर्याउनु पर्ने अवस्था चाहिँ देखिएको छ। अन्य जीवन कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू खासै देखिँदैनन्। त्यस कारणले गर्दा पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ मेष राशिको, मेष राशिका व्यक्तिहरूलाई शनि र राहुकै कारणले समस्याको सामना गर्नुपर्ने अवस्था र बृहस्पतिको कारणले लाभ, उन्नति, पढाइमा अलिकति उतार चढाव। 14 मे 2025 सम्ममा तपाईँले आफ्नो अध्ययन, करियर, काममा लापरवाही नगरेको राम्रो हुनेछ। 14 मे 2025 पछिको समयमा देवगुरु बृहस्पति तपाईँको वैशाख 1 गतेबाट तपाईँको उच्च राशिमा रहने भएका कारणले फेरि अध्ययन अध्यापनमा राम्रो सफलता र उन्नति, परिश्रमको फल तपाईँको बिहिबारको दिनमा देवगुरु बृहस्पतिको हवन, पूजा, आराधना गर्नाले र उत्तर या दक्षिण पश्चिम दिशामा बसेर अध्ययन गर्नाले सफलता प्राप्ति हुने विशेष रूपमा 2082 र 2025 को सालमा मेष राशिका व्यक्तिहरूलाई देखिन्छ। मेष राशिका व्यक्तिहरू भरिपूर्णता उच्च शिक्षा र मान सम्मानका साथसाथै धन सुख समृद्धिहरूका साथसाथै कई स्रोत साधनबाट सफलता खुसीहरू बोकेर आएको कारणले गर्दाखेरि यसरी अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्दछु। सबैको जय हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ। यसमा तपाईँ धैर्यता राख।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।